नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै भटाभट गोली चल्यो, के कति क्षति भयो यसबारे सब जानकारी। धनकुटामा बेवारिसे पुरुषको शव फेला। रासोपाले सच्यायो निर्वाचित केन्द्रीय सदस्यको सूची। दरबार हत्याकाण्डबारे भर्खरै प्रधानमन्त्री बालेन्द्र शाह र रवि लामिछानेले यस्तो भन्नुभयो। प्रहरी भन्दै हतकडी लगाएर लुटपाट गर्ने एकजना प्रहरीको फन्दामा सिलप्याक पानीको बोतलभित्रै भेटियो छेपारो। रासोपा केन्द्रीय सदस्यको शपथ आज। कपिलवस्तु कारागारका कैदीबन्दीका मागबारे छानबिन समिति गठन र भर्खरै जीवी राई पक्राउबारे आयो ठुलो खबर। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, धनकुटाको पार्कीबास नगरपालिका 8 स्थित सुनवालुको सोनवर्षा जङ्गलमा अन्दाजी 45 वर्षका एकजना पुरुषको बेवारिसे शव फेला परेको छ। जङ्गलमा एक व्यक्ति मृतक अवस्थामा रहेको सूचना प्राप्त भएपछि इलाका प्रहरी कार्यालय पार्कीबासबाट खटिएको प्रहरी टोलीले घटनास्थलमा प्रयोग गर्दा पुगेर हेर्दा नाम थर र ठेगाना नखुलेको तथा पहाडी मुलुकको जस्तो देखिने पुरुषको शव सडेको अवस्थामा फेला परेको धनकुटाका प्रहरी नायक उपरीक्षक हेमन्त भण्डारी छेत्रीले जानकारी दिनुभयो। उनका अनुसार मृतकले लगाएको तल्लो वस्त्र विद्यालयका कर्मचारीले लगाउने पाइन्ट जस्तै देखिएको छ। शव फेला परेपछि पुगेको प्रहरी टोलीले आवश्यक कानुनी प्रक्रिया पुरा गरी शवलाई जिल्ला अस्पताल धनकुटाको शवगृहमा ल्याएर राखिएको प्रहरीले जनाएको छ। मृतकको पहिचान खुल्न बाँकी रहेको र घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। त्यस्तै दर्शकबिन, कपिलवस्तु कारागारका कैदीबन्दीहरूले उठाएका विभिन्न मागको छानबिन गर्न जिल्ला प्रशासन कार्यालय कपिलवस्तुले सहायक प्रमुख जिल्ला अधिकारी भविश्वर घिमिरेको संयोजकत्वमा 4 सदस्यीय छानबिन समिति गठन गरेको छ। कारागारको ब्लक नम्बर 2 का कैदीबन्दीहरूले सोमबार नाइकेहरूले ज्यादती गरेको, खानाको गुणस्तर कमजोर रहेको तथा आर्थिक र शारीरिक शोषण भएको आरोप लगाउँदै 18 बुँदे मागपत्र पेश गरेका थिए। उनीहरूले खानाको गुणस्तर सुधार, आर्थिक शोषण अन्त्य तथा विभिन्न सेवा सुविधा सुनिश्चित गर्न माग गरेका छन्। मङ्गलबार गठन गरिएको समितिमा संयोजक घिमिरेसहित जिल्ला प्रशासन कार्यालयका एक अधिकृत, सशस्त्र प्रहरी बलका एक प्रहरी नायक उपरीक्षक डीएसपी र नेपाल प्रहरीका एक प्रहरी निरीक्षक सदस्य रहेका छन्। सहायक प्रमुख जिल्ला अधिकारी घिमिरेका अनुसार समितिले कैदीबन्दीहरूले उठाएका विषयमा सम्बन्धित सबै पक्षसँग सोधपुछ तथा आवश्यक अध्ययन गरी यथाशीघ्र प्रतिवेदन पेश गर्नेछ। प्रतिवेदन बुझाउने निश्चित समय सीमा भने तोकिएको छैन। कारागारका जेलर मानबहादुर साईका अनुसार समिति गठन भएसँगै ब्लक नम्बर 2 का कैदीबन्दीहरूले मुख्य ढोका खोलेर आन्दोलन स्थगित गरेका छन्। विद्यालयमा जोडिएका मूल नाइकेसहित 5 जनालाई ब्लक नम्बर 2 बाट अन्य ब्लकमा सारिएको उनले जानकारी दिए। कपिलवस्तु कारागारको ब्लक नम्बर 2 मा हाल 191 जना कैदीबन्दी रहेका छन्। कारागारमा ब्लक नम्बर 1 र 2 गरी 2 आवासीय ब्लक छन्। समितिले छानबिन प्रतिवेदन बुझाएपछि थप निर्णय हुने अपेक्षा गरिएको छ।
त्यस्तै दर्शकबिन, सिराको लहान स्थित एक होटलमा बिक्रीका लागि राखिएको सिल प्याक पानीको बोतलभित्र छेपारो छिप्केली भेटिएको छ। पानीमा छेपारो भेटिएपछि ऋषिजल नामक प्रशोधित पानी उत्पादन गर्ने केबी एन्ड सन्स नेपाल कम्पनीलाई इलाका प्रशासन कार्यालय लहानले 2 लाख रुपियाँ जरिवाना तिराएको छ। इलाका प्रशासन कार्यालयका अनुसार गत असार 10 गते लहान नगरपालिका 3 स्थित न्यू भान्जा होटलमा उक्त कम्पनीले वितरण गरेको पानीको बोतलभित्र छेपारो देखिएको थियो। सोही विषयमा उपभोक्ताबाट फोन मार्फत जनगुनासो आएपछि कार्यालयको निरीक्षण टोलीले तत्काल अनुगमन गरेको थियो। अनुगमनको क्रममा कम्पनीले अनुचित व्यापारिक तथा व्यवसायजन्य क्रियाकलाप गरेको र मानव स्वास्थ्यमा गम्भीर खेलवाड गरेको पाइएको थियो। प्रशासनले कम्पनीलाई उपभोक्ता संरक्षण ऐन 2075 अनुसार कारबाही गरेको हो। उक्त कम्पनीको पानीबारे अन्य गुनासा समेत प्राप्त भइसकेको भन्दै प्रशासनले कम्पनी सञ्चालकलाई कार्यालयमै बोलाएर सचेत गराएको छ। प्रशासनले बजारमा उठाएका ती खराब ब्याचका ऋषि जल नामक पानीका सम्पूर्ण बोतल तत्काल बजारबाट फिर्ता लिन सञ्चालकलाई निर्देशन दिएको छ। आगामी दिनमा यस्ता गल्ती नदोहोरिएमा कानुन बमोजिम थप कडा कारबाही हुने चेतावनी समेत दिएको छ। मानव स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको पिउने पानीमै यस्तो चरम लापरवाही भेटिएपछि प्रशासनले आम उपभोक्तालाई सचेत रहन अपिल गरेको छ। कुनै पनि उपभोग्य वस्तु खरिद तथा उपभोग गर्दा सचेतना अपनाउन र वस्तुमा कुनै त्रुटि वा खराबी देखिएमा तत्काल सम्बन्धित निकायमा जानकारी गराउन प्रशासनले अनुरोध गरेको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नवनिर्वाचित केन्द्रीय सदस्यहरूको शपथ ग्रहण आज हुने भएको छ। आज बिहान 11 बजे पार्टी कार्यालय वनस्थलीमा नवनिर्वाचित केन्द्रीय सदस्यहरूको शपथ ग्रहण कार्यक्रम रहेको रासोपाले जनाएको छ। रासोपाको पहिलो महाधिवेशन असार 7 गते सुरु भएको थियो। 3 दिनमा सम्पन्न गर्ने भनिएको उक्त महाधिवेशन सहमतिको प्रयास भन्दै 6 दिनसम्म लम्बिएको थियो। उक्त महाधिवेशनबाट 99 सदस्य निर्वाचित भएका थिए। बाँकी 51 जना भने सभापतिद्वारा मनोनित हुनेछन्। त्यस्तै दर्शकबिन, प्रहरी प्रधान कार्यालयले सार्वजनिक र निजी सवारी साधनमा जडान गरिएको कालो सिसा हटाउन सातै वटै प्रदेशमा सर्कुलर गरेको छ। प्रदेश स्थित राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालयलाई प्रहरी प्रधान कार्यालयले मङ्गलबार सर्कुलर गरेको हो। कार्य विभाग अन्तर्गतको राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन महाशाखाका अनुसार कार्यालयहरूलाई यस्तो सर्कुलर गरेको थियो। प्रहरी प्रधान कार्यालयका एकजना अधिकृतले जानकारी दिनुभयो। प्रधान कार्यालयले काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयलाई पनि सर्कुलर गरेको छ। असार 15मा उपत्यका ट्राफिक प्रहरी कार्यालयले गृहमन्त्री सुदन गुरुङ र गृह मन्त्रालयका सचिव राजकुमार श्रेष्ठको गाडीमा राखिएको कालो सिसाको स्टिकर हटाएको थियो। गृहमन्त्री र सचिवको कालो सिसा हटाएसँगै मङ्गलबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमार यादवको गाडीमा जडान गरिएको कालो सिसाको स्टिकर हटाइएको छ। असार 14 देखि ट्राफिक प्रहरीले उपत्यकामा चल्ने निजी तथा सार्वजनिक सवारीमा जडान गरिएको कालो सिसाका स्टिकर हटाउन सुरु गरेको थियो। पहिलो चरणमा कालो स्टिकर हटाउन थालिएको हो। कम्पनीबाट कालो सिसा जडान भएका गाडीहरूको सिसा परिवर्तन गर्नेबारे ट्राफिक प्रहरीले गाडी विक्रेता कम्पनीहरूसँग छलफल गरेको छ। त्यस्तै दर्शकबिन, भोजपुर माने भन्ज्याङ बैखन्टीवासी खोरा बाङ्घ्वा रानीटार सडक स्थलगत अनुगमनका लागि रामप्रसाद राई गाउँपालिकाका पुगेका प्राविधिक आनन्द कुमार शाहलाई कार्यरत कर्मचारीहरूको समूहले कुटपिट गरेको घटना सार्वजनिक भएको छ। कुटपिटबाट घाइते प्राविधिक शाहलाई उपचारको लागि विराटनगर पठाइएको छ। शाहको टाउकोमा गम्भीर चोट पुगेको छ। अनुसन्धानको लागि 6 जना कामदारलाई मङ्गलबार नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय भोजपुरका प्रहरी नायक उपरीक्षक राजु लामाले जानकारी दिए। प्रीतम राई, ज्ञानबहादुर राई, इन्द्रबहादुर राई, दुर्गाप्रसाद राई, सन्दीप राई र निरज बोगटीलाई प्रहरीले अनुसन्धानको लागि रेखदेखमा लिएको छ। घटनाको दुवैतर्फबाट यथार्थ विवरण लिएपछि कानुन अनुसार कारबाही प्रक्रिया अघि बढाउने बताएको छ। कार्यक्षेत्रमा हुने घटनाले सुरक्षा चुनौती बढेको भन्दै पूर्वाधार विकास कार्यालय भोजपुरले संलग्नमाथि छानबिन गरी कारबाही गर्न माग गरेको छ। त्यस्तै दर्शकबिन, वर्षा त सुरु भएसँगै नारायणघाट मोगलिङ सडक खण्डमा पहिरो पन्छ्याउनका लागि उपकरणसहित जनशक्ति तयारी अवस्थामा राखिएको छ। सडक डिभिजन कार्यालय भरतपुरले आफ्नो कार्यक्षेत्र रहेको मोगलिङ नारायणघाट सडक खण्ड र काली गण्डकी करिडोरमा वर्षायाममा हुन सक्ने पहिरोको जोखिमलाई मध्यनजर गर्दै आवश्यक उपकरण तयारी अवस्थामा राखेको हो। बाँकी अपडेट अर्को भिडियोमा।